सरकारको मुख्य सचिवमा वैकुण्ठ अर्याल नियुक्त। नयाँ पद सिर्जना गरेर शंकरदास बैरागीलाई राष्ट्रिय सुरक्षा परिषदको सल्लाहकार बनाइयो। प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीद्वारा संसदीय सुनवाई समितिमा कार्ययोजना प्रस्तुत। न्यायिक सुशासन र सदाचारको प्रतिबद्धता। भूमध्य सागरमा आप्रवासी चढेको डुङ्गा दुर्घटना हुँदा मृत्यु भएकाको संख्या 79 पुग्यो, 100 भन्दा बढीको उद्धार। र इमर्जिङ टिम्स एसिया कप महिला क्रिकेटमा नेपाल र इन्डिया बीचको खेल वर्षाका कारण प्रभावित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र म रमेश। समाचार अब विस्तारमा।
सरकारले राष्ट्रिय सुरक्षा परिषदको सल्लाहकारमा शंकरदास बैरागीलाई नियुक्त गरेको छ। 3 महिनापछि अवकाश पाउन लागेका बैरागीलाई मुख्य सचिवबाट राजीनामा गराएर राष्ट्रिय सुरक्षा परिषदको सल्लाहकारमा नियुक्त गरिएको हो। राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष स्वयं प्रधानमन्त्री रहने व्यवस्था छ। त्यस्तै रक्षा मन्त्रालयका सचिव राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव हुने व्यवस्था छ। त्यस्तै रक्षा मन्त्रालयका सचिव राष्ट्रिय सुरक्षा परिषदको सचिव हुने व्यवस्था छ। त्यस्तै परिषदमा रक्षा मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, नेपाल सरकारमा मुख्य सचिव र प्रधान सेनापति सदस्य रहन्छन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार बैरागीले सल्लाहकारका रूपमा प्रधानमन्त्री पुष्पकमल दाहालबाट शपथ समेत लिइसक्नु भएको छ। सरकारले बैरागीलाई मन्त्री सरहको सुविधा दिएर राष्ट्रिय सुरक्षा सल्लाहकार बनाएको हो। मुख्य सचिव हुनुअघि बैरागी परराष्ट्र सचिव हुनुहुन्थ्यो। मन्त्री परिषद बैठकपछि परराष्ट्र मन्त्री एनपी साउदले डाक्टर वैकुण्ठ अर्याललाई मुख्य सचिव र बैरागीलाई सुरक्षा सल्लाहकारमा नियुक्त गरिएको जानकारी दिनुभयो। हाल सचिव मध्ये वरिष्ठताका आधारमा अर्याललाई मन्त्री परिषदको बैठकले मुख्य सचिवमा बढुवा गर्ने निर्णय गरेको हो।
प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले संसदीय सुनवाई समितिमा आफ्नो कार्ययोजना पेश गर्नुभएको छ। प्रधान न्यायाधीशका रूपमा आफूले न्यायिक सुशासन र सदाचार स्थापना गर्ने उल्लेख गर्नुभएको छ। कार्कीले अदालतमा हुन सक्ने अनियमितता र भ्रष्टाचारजन्य कार्यप्रति शून्य सहनशीलताको नीति अवलम्बन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। अनुगमन, सुपरिवेक्षण, निगरानी गर्दै भ्रष्टाचारजन्य गतिविधिको नियन्त्रणका लागि पहल गर्ने कार्कीले उल्लेख गर्नुभएको छ। संसदीय सुनवाई प्रक्रिया अन्तर्गत प्रधान न्यायाधीशमा प्रस्तावित कार्कीसँग भोलि समिति सदस्यहरूले प्रश्नोत्तर कार्यक्रम तय गरिएको छ। संवैधानिक परिषदको गत वैशाख 25 गते बसेको बैठकले प्रधान न्यायाधीशमा कार्कीलाई सिफारिस गरेको थियो।
अल्पमतमा परेको कोशी प्रदेश सरकारले आज अध्यादेश मार्फत आगामी आर्थिक वर्षको बजेट ल्याउने तयारी गरेको छ। कृषि, उद्योग, रोजगारी क्षेत्रका कार्यक्रमलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम सार्वजनिक गरेको सरकारले गैरातीबाट अधिवेशन अन्त्य गरेको थियो। भोलिसम्म बजेट ल्याउनुपर्ने संवैधानिक बाध्यतामा परेको प्रदेश सरकारले मन्त्रिपरिषदको बैठकबाट पारित गरी बजेट ल्याउन लागेको हो। सिँचाइ, ऊर्जा तथा खानेपानी मन्त्री तिलकुमार मेनाङ्बोले मन्त्रिपरिषदको बैठकले बजेट पारित गरेर अध्यादेश मार्फत बजेट ल्याउने तयारी भएको बताउनुभयो। तर माओवादी केन्द्र, जनता समाजवादी पार्टी सहितका विपक्षी दलहरूले भने सरकारले संसद छलेर अध्यादेश मार्फत बजेट ल्याउन नहुने बताउँदै आएका छन्।
मनसुन सुरु भएसँगै सम्भावित विपदजन्य घटना न्यूनीकरणका लागि स्थानीय तह नै बढी जिम्मेवार हुनुपर्ने गृह मन्त्रालयले जनाएको छ। बाढी, पहिरो जस्ता प्राकृतिक प्रकोपबाट सुरक्षित रहनका लागि स्थानीय तहको प्रमुख भूमिका हुने गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता ध्रुवबहादुर खड्काले बताउनुभयो। विगतका वर्षमा भएका प्रकोपको आधारमा स्थानीय तहले सम्भावित क्षतिको मूल्याङ्कन गरी अघि बढेमा जनधनको सुरक्षा गर्न सहज हुने प्रवक्ता खड्काको भनाइ छ। यसै सन्दर्भमा प्रवक्ता खड्कासँग मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजनामा स्थानीय तहको भूमिका कस्तो रह्यो भनेर हामीले सोधेका छौँ।
विगतमा पहिरो गएको अथवा अहिले पहिरोको लागि जोखिमयुक्त भएको ठाउँ भन्ने स्थानीय तहहरूलाई थाहा हुन्छ। यति भइसकेपछि हजुरले भने जस्तो तयारी गर्न सकिन्छ, गर्नुपर्छ। भल कटाइदिने, अहिले नै पानी माथिबाट पहिरो अस्तव्यस्त पानी बग्दाखेरि पहिरो गएको हो भने भल कटाएर हामीले चाहिँ पानी तर्काएर पनि पहिरोलाई न्यूनीकरण गर्न सक्छौँ। हजुरले भन्नुभयो जस्तो स्थानान्तरण पनि गर्न सक्छौँ। स्थानान्तरण चाहिँ अन्तिम विकल्प हो। त्योभन्दा पहिले नै हामीले मिटिगेसन गर्ने, अल्पीकरण गर्ने, त्यसलाई न्यूनीकरण गर्ने उपायहरू पनि छन्। ती उपायहरू पनि अवलम्बन गर्न सकिन्छ। यसैको लागि नै हो यो योजना। अनि हाम्रो यो सबै तहको कन्सल्टेसन समन्वय होइन भनेको यही कुराकै लागि पनि हो।
हजुर, मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2080 तयार पार्नुभन्दा अगाडि त गृह मन्त्रालय अन्तर्गतको यो प्राधिकरण भइहाल्यो होइन, सामान्य प्रशासन मन्त्रालय, स्वास्थ्य मन्त्रालय, स्थानीय तहका प्रतिनिधिहरू त लगायतका त टन्नै प्रतिनिधिहरूको त सहभागिता थियो नि त। त्यो बैठकमा चाहिँ योजना अन्तर्गत चाहिँ कस्ता कस्ता कुराहरू चाहिँ हामीले तयारी गरेका छौँ भनेर स्थानीय तहका प्रतिनिधिहरूबाट पनि त आयो होला नि, केही कुराहरू रेफरेन्सको रूपमा यहाँले जानकारी दिन सक्नुहुन्छ?
हो। यो चाहिँ मनसुन प्रतिकार्य योजना बनाउनु पर्ने हाम्रो तिनटै तहका सरकारहरूको जिम्मेवारी भनेर कानुनले तोकेको छ, कार्यविधिहरू निर्धारित छन्, त्यसको फर्म्याट तयार छ क्या। यो फर्ममा चाहिँ बनायौँ भने यो व्यवहारिक हुन्छ भनेर त्यो पनि तयारी छ। यसको बारेमा एक हदसम्मको अभिमुखीकरण विगतका वर्षहरूमा पनि भयो। प्राधिकरण बनेको भर्खरै हो, प्रदेशहरू बनेको भर्खरै हो, त्यसैले यो अभ्यास धेरै पुरानो छैन र हाम्रो बानी नै बसिसकेको, यसको लागि अभ्यस्त भइसकेका भन्ने छैन। यो मनसुन पूर्व तयारीको इतिहास लामो पनि छैन। हाम्रो राष्ट्रिय कार्ययोजना बनाएको त यो तेस्रो योजना हो मनसुनको चाहिँ।
तर प्राधिकरण बनेपछिको योजना होला, तर 2068 सालदेखि त हरेक वर्ष योजनाहरू त बन्दै आएका छन् नि त होइन भनेको।
अनि बन्दै आएका छन्, यसरी व्यवस्थित बनाएका छैनन् र त्यो जिल्ला तहमा बनाउने गरिकन भनिएको छ र त्यो जिल्लाको चाहिँ सङ्कलन गरेर राख्ने गरिएको थियो विगतमा। अब अहिले चाहिँ स्थानीय तहले पनि वडागत हिसाबले पहिले वडाको पनि यो बनाउनु पर्ने योजना अनि आफ्नो स्थानीय तहको बनाउनु पर्ने पनि व्यवस्था छ। यसो गरियो भने त प्रत्येक वडा वडामा जोखिमहरू के के छन् त, पोहोर के थियो, अहिले के छ, जनसङ्ख्या कहाँ धेरै बस्छ अब भन्ने कुरा। यो अहिले अनुमान चाहिँ हामीलाई लगभग अलिक अगाडि नै दिएको छ नि त, 15-20 दिन अगाडि नै मौसम विज्ञान विभागले अनुमान दिएको छ र त्यसलाई प्रकाशन गरेको छ, पब्लिक गरेको छ। हो, त्यहीलाई हामीले पनि आधार लिएका छौँ। अब त्यसको आधारमा अघि मैले भनेको प्रभावित हुने जनसङ्ख्या चाहिँ स्थानीय तहले अथवा प्रदेशलाई पनि निकाल्न गाह्रो छ। अलिकति यो वैज्ञानिक प्रणाली त्यो स्तरको जनशक्ति छैन तल। त्यो बाहेक अरू कामहरू चाहिँ हामीले टक्क त्यो फ्रेममा राखेर ओडाले तयार गर्ने, त्यस पछाडि त्यसका आधारमा यो मेरो ओडामा चाहिँ 4 ठाउँ पहिरो जाने जोखिम छ, 2 ठाउँ डुबानको जोखिम छ भनेर एउटा ओडाले तयार गर्छ, अर्कोले त्यसै गरी गर्छ। यी सबैको तयारी गरिसकेपछि त्यसो भने कति मान्छे छन् त त्यहाँ त, त्यो त हामीले त स्थानीय स्तरमै थाहा हुन्छ, यति घर चाहिँ प्रभावित हुनसक्छ, त्यसलाई राख्ने ठाउँ यति ठाउँ हुनसक्छ, त्यो ठाउँ यहाँ छ, यहाँबाट नजिकमा पर्ने सुरक्षित ठाउँ मेरो ओडामा चाहिँ यहाँ छ, खुल्ला ठाउँ यहाँ छ, म त्यहाँ लगेर राख्छु भनेर यसरी योजना बनेको हुनुपर्छ।
यसैबीच मनसुन सुरु भए पनि मध्य तराईदेखि पश्चिमी क्षेत्रमा जारी उच्च तापक्रम भोलिसम्म जारी रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। भैरहवा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रमा तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि पुग्ने विभागका मौसमविद गोविन्द झाले बताउनुभयो। मुलुकका पूर्वी क्षेत्रमा भने तापक्रम घट्दो क्रममा छ। यसैबीच आज कोशी, बागमती तथा गण्डकी प्रदेशका केही भूभागमा वर्षा हुने विभागले जनाएको छ।
कान्तिपुर हिसान एडुफेयरको 8औं संस्करण काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको छ। कान्तिपुर पब्लिकेसन र उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ हिसानको संयुक्त आयोजनामा हुने शैक्षिक मेला एसईई र कक्षा 12 को परीक्षा दिएर नतिजा कुरेर बसेका विद्यार्थी र अभिभावकलाई लक्षित गरिएको छ। 75 भन्दा बढी शैक्षिक संस्थाका स्टलहरू रहने मेलामा नेपालको शिक्षा प्रणाली र शिक्षण संस्थाबारे जानकारी प्राप्त गर्न सकिने एडुफेयरका संयोजक टङ्कराज आचार्यले बताउनुभयो। कक्षा 11 र स्नातक तहमा भर्नाको तयारीमा रहेका विद्यार्थी संकाय, विषय, पाठ्यक्रम, शैक्षिक संस्था, भर्ना शुल्क, परीक्षा, मूल्याङ्कन विधि, छात्रवृत्ति लगायत विविध जानकारी दिने आयोजकको भनाइ छ। मेलामा कक्षा 11 र 12 पठन पाठन गराउने विद्यालयहरूसहित त्रिभुवन, काठमाडौँ, पूर्वाञ्चल, पोखरा, मध्यपश्चिम विश्वविद्यालय र सिटिभिटीबाट सम्बन्धन प्राप्त शिक्षण संस्थाहरूको सहभागिता रहनेछ। मेलामा 1000 भन्दा बढी विद्यार्थीले पूर्ण तथा आंशिक छात्रवृत्तिको अवसर पाउने आयोजकको अपेक्षा छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भूमध्य सागरमा आप्रवासी चढेको डुङ्गा दुर्घटना हुँदा मृत्यु भएकाको संख्या 79 पुगेको छ। 100 भन्दा बढीको उद्धार गरिएको छ। ग्रिसको दक्षिणी तटीय क्षेत्रमा करिब 700 सवार डुङ्गा डुबेको हो। डुङ्गामा सवार आप्रवासीको यकिन तथ्याङ्क नभएकाले हताहतीको संख्या अनुमान गर्न नसकिएको बीबीसीले उल्लेख गरेको छ। डुङ्गा दुर्घटनाका कारण ठूलो संख्यामा आप्रवासीले ज्यान गुमाएपछि ग्रिस सरकारले 3 दिनको शोक मनाउने घोषणा गरेको छ। तटीय क्षेत्रका सुरक्षाकर्मीले असहयोग गर्दा डुङ्गा डुबेको बीबीसीले उल्लेख गरेको छ। युरोपियन युनियन सीमा एजेन्सीको संयुक्तमा रहेको सो डुङ्गामा सवार आप्रवासीले पानीमा लाइफ ज्याकेट लगाएका थिएनन्। डुङ्गामा सवार एक आप्रवासीले तटीय सुरक्षाकर्मीलाई इन्जिनमा समस्या आएको बताए पनि सहयोग हुन नपाएको गुनासो गरेका थिए। डुङ्गामा सवारहरूको परिचय खुल्न नसके पनि अधिकांश युवा पुरुषहरू रहेको बताइएको छ। युरोप प्रदेशका लागि डुङ्गाबाट जोखिमपूर्ण यात्रा गर्दा हरेक वर्ष सयौं आप्रवासीहरूको मृत्यु हुने गरेको छ।
अब खेल समाचार। आइसिसी एकदिवसीय विश्वकप छनौटका लागि जिम्बाब्वे पुगेका राष्ट्रिय क्रिकेट टोलीले आज ओमनसँग अभ्यास खेल्दैछ। हरारेमा हुने खेल नेपाली समय अनुसार दिउँसो 12:45 बजे सुरु हुनेछ। संयुक्त अरब इमिरेट युएईसँग यसअघि भएको अभ्यास खेलमा नेपाल 3 विकेटले पराजित भएको थियो। त्यसअघि साउथ अफ्रिका भ्रमणका क्रममा स्कटल्यान्ड र नेदरल्यान्डसँगको अभ्यास खेलमा समेत नेपाल पराजित भएको थियो। विश्वकप छनौटका खेलहरू आगामी असार 3 गतेबाट सुरु हुँदैछन्। प्रतियोगितामा नेपालसहित 10 टोलीको सहभागिता छ। नेपालले असार 3 मा जिम्बाब्वेसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ।
हङकङमा जारी एसिसी महिला इमर्जिङ टिम्स एसिया कप क्रिकेटमा नेपाल र भारतीय ए महिला टोलीबीचको खेल वर्षाले प्रभावित भएको छ। आजको खेलमा नेपाल पहिलो जितको खोजीमा हुनेछ। 8 खेल 8 देश सहभागी प्रतियोगितामा समूह एमा रहेको नेपाल अङ्कविहीन छ। मङ्गलबारबाट सुरु भएको खेलमा नेपाल पाकिस्तान एसँग पराजित हुँदै प्रतियोगिताको सुरुवात गरेको हो। यसैबीच वर्षाका कारण पाकिस्तान ए र घरेलु टोली हङकङ बीचको खेल हुन नसकेपछि दुवै टोलीले 1-1 अङ्क बाँडेका छन्।
साफ च्याम्पियनसिपको तयारीका लागि फिलिपिन्समा रहेको राष्ट्रिय फुटबल टोलीले आज घरेलु टोलीसँग मैत्रीपूर्ण म्याच खेल्दैछ। आगामी असार 6 देखि 18 गतेसम्म भारतको बेङ्गलोरमा आयोजना हुने 14औं संस्करणको साफ च्याम्पियनसिप प्रतियोगिताको तयारी स्वरूप फिलिपिन्समा प्रशिक्षण गरिरहेको राष्ट्रिय पुरुष टोलीले आज मैत्रीपूर्ण खेल खेल्न लागेको हो। दुई टोली बीचको खेल अपराह्न 4:45 बजेबाट सुरु हुने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। 8 राष्ट्र सहभागी च्याम्पियनसिपमा समूह एमा नेपालसँगै इन्डिया, कुवैत र पाकिस्तान छन्। यस्तै समूह बीमा लेबनान, मालदिप्स, भुटान र बङ्गलादेश छन्। नेपालले असार 6 गते कुवैतसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ।
जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। सरकारको मुख्य सचिवमा वैकुण्ठ अर्याल नियुक्त, नयाँ पद सिर्जना गरेर शङ्करदास बैरागीलाई राष्ट्रिय सुरक्षा परिषदको सल्लाहकार बनाइयो। प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीद्वारा संसदीय सुनवाई समितिमा कार्ययोजना प्रस्तुत, न्यायिक सुशासन र सदाचारको प्रतिबद्धता। भूमध्य सागरमा आप्रवासी चढेको डुङ्गा दुर्घटना हुँदा मृत्यु भएकाको संख्या 79 पुग्यो, 100 भन्दा बढीको उद्धार। र इमर्जिङ टिम्स एसिया कप महिला क्रिकेटमा नेपाल र इन्डिया बीचको खेल वर्षाका कारण प्रभावित। हवस् त, यिनै प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। अहिलेलाई सहकर्मी असीम र म रमेश बिदा हुन्छु। नमस्कार।